सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्।
रेकर्ड मानिसहरू सामान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति चुनौती दिन चाहन्छु।
यहाँ यो संसदमा हामीले मान्यहरूसँग चाहिँ मागेका छैनौँ।
उहाँले 20 को घ, उहाँले नियम 20 को घ अन्तर्गत माग्नुभयो, त्यसकारण यहाँबाट दियो। हो, मान्य सदस्यहरूले पनि कुन अन्तर्गत बोल्दै हुनुहुन्छ? मान्य सदस्यहरू हो, यहाँहरूले पनि भन्न सक्नुहुन्छ, अहिले यहाँहरूले पनि भन्न सक्नुहुन्छ कुन अन्तर्गत हो। म फेरि यहाँहरूलाई भन्न चाहन्छु, मान्य सदस्य महेश बर्तौलाले नियम 20 को घ अन्तर्गत बोल्न चाहन्छु भन्नुभयो, त्यसकारण नियम दिएको छ।
हामी खेताला हौँ र नुन पानी खाएको छ र हामीले यिनीहरूको लागेको कुरा भनिदिएको भाइ। केपी ओलीसँग चाहिँ तपाईँको असहमति हुनसक्छ, तर देशको प्रधानमन्त्रीलाई मुख छोड्नु उचित होइन नि त। भनेपछि यो त गाई जात्रा हो नि, जे गरे पनि हुने जसो गरे पनि हुने, जे गरे पनि जसो गरे पनि हुन्छ। र लोकतन्त्रमा आफूलाई लागेको कुरा आफ्ना चाहनाहरू व्यक्त गर्न पाइन्छ। के बिगारेको छ निरीह नेपाली जनताले जो मिलेर बस्न चाहन्छन्? विभेद काहीँ छ, अन्याय काहीँ भएको छ भने त्यो भारी बोक्ने पहाडे होस् जोसुकै होस्, उसको त केही त्रुटि छैन नि त। बिगारेको त यी छट्टुहरूले हो नि। मैले भनेको चाहिँ यो प्रतिशोधको राजनीतिले हामीलाई कहाँ पुर्याउँछ त? स्वाभाविकै हो, तर राजनीतिलाई चाहिँ उनीहरूले यो रूपमा प्रयोग गरे, यसले कहाँ पुर्याउँछ त भन्ने मैले प्रश्न तेर्स्याइदिएको। मेरो मौका परेका बेला मैले तपाईँलाई दमन गर्ने हो भनेदेखि अनि तपाईँले चाहिँ के गर्नुहुन्छ त भोलि मलाई? माकुने बिचरा कत्रो नाक पालेर ठुलो पालेर हिँडेको थियो, हेर्नु त कुन हालत भयो। मौका मिल्यो भने भोलि प्रचण्डले जानु पर्ला, बाबुरामले जानु पर्ला, कसले के भन्न सकेको छ भोलिको कुरा? सुनिताले चाहिँ एक अवधिसम्म मिलेर काम गरेको हो कि भन्ने भ्रम दिइन्, तर त्यो भ्रम मात्रै थियो। वास्तवमा सुनिता पनि के छिर्के लाउने राजनीतिबाट नै उत्प्रेरित हुन्।
डाक्टर साहब, यो सरकार बनिसकेपछि प्राय अब विभिन्न सुशासनदेखि लिएर संविधान संशोधन सारा कुराहरूको निर्णयसहित आएको भनिएको थियो, मध्यरातमा बनेको सरकार थियो। तर त्यसको दिनदेखि नै अनेक उतार चढावमै परिरहेको छ यो सरकार, होइन डाक्टर साहब? इतिहासदेखि हेर्दाखेरि के लाग्छ यो सरकारको काम हेर्दा?
किन अब यो त सरकार त सरकार भन्ने नै जस्तो लाग्दैन मलाई, किनभने यसलाई वैधता पनि छैन। अब अहिलेको जनमत भनेको त मूलत ओली विरुद्ध हो। पाँच दलीय गठबन्धनको ओली विरुद्धको प्रतिनिधिहरू अहिले सदनमा छन्। अब दुर्भाग्य ओली नै सत्तामा छन्। यसको पहिलो कुरा त यसको वैधतै छैन। त्यसपछि चाहिँ जुन शासकीय शैली हो केपी ओलीको, त्यो चाहिँ चित्तबुद्धो पनि छैन र उनको लोकप्रियता खस्केको खस्कै छ।
यसमा काङ्ग्रेस पनि जोडिरहेको छ होइन?
अब काङ्ग्रेस लाचार छ यसमा, किनभने एक त उसले पनि के गर्न सक्ने भन्ने कुरा छैन, यसको नेतृत्व पनि अकर्मण्य छ, लाचार छ, कुनै डाइनामिक लिडरसिप होइन नि त काङ्ग्रेसको पनि, खालि जागिर खाने जागिरी जस्तो लिडरसिप त्यहाँ छ। अब त्यस्तोबाट त हामीले आशा गर्न सक्ने भन्ने कुरा केही पनि छैन। मलाई चिन्ता लागेको चाहिँ के भने सिङ्गो जो राजनीतिक पङ्क्ति छ त्यो समेत पनि लाचार र अकर्मण्य देखियो। जस्तो अहिलेको सम्पूर्ण परिवेश ल्याएको त गगन थापाहरूले हो, उनीहरू नै बिचरा किनार लागेर बसिरहेछन्।
त्यसपछि नै किनारा लागे
अब त्यसपछि त यसको जिम्मेवारीमा त उनीहरू पुग्नु पर्ने थियो, अब किनभने प्रधानमन्त्रीको खेल थियो यो, यता ओलीलाई प्रधानमन्त्री हुन पाए पुग्यो, उता देउपालाई प्रधानमन्त्री हुन पाए पुग्यो, बाँकी भाँडमा जाए।
पर्ने हो, तर त्यो किन हुन सक्दैन?
यो न देश न जनता न पार्टी न राजनीति न केही, खालि चाहिँ एकमुठी मान्छेलाई चाहिँ पदमा पठाउने र आलो पालो गरेर त्यो पद चाहिँ हत्याउने राजनीति त्यहाँ आएर केन्द्रित भयो। त्यस कारणले चाहिँ यस्तो खालको अकर्मण्य स्थिति हामीले भोग्न बाध्य हुनु परिरहेछ।
जस्तै अब यो अवस्थालाई नै हेरेर आज रास्वपाका नेता मनिष झा भन्दैछन् अझै सरकार नढलोस्, अझै गिरेको हेर्न पाइयोस् भन्ने कुरा उनको छ। साँच्चै रास्वपाको चाहिँ जित हुँदैछ यो अवस्था उनीहरूको भनाइअनुसार।
अब हार जित भन्दा पनि नेपालीहरूमा एउटा नकारात्मक मानसिकता, परपीडक मानसिकता त्यो हाबी छ र पुराना राजनीतिक दलहरूले जसरी चाहिँ योग्यता क्रमलाई मिचेर विज्ञता, विशेषज्ञता र वरीयतालाई समेत पनि अस्वीकार गरेर जसरी राजनीतिलाई एउटा पेसा जस्तो बनाए, धन्दा जस्तो बनाए र एउटा कमाउको एउटा माध्यम बनाए, त्यसपछि नेपालीहरूको ठुलो जनसङ्ख्यामा वितृष्णा भाव चाहिँ पैदा भयो। त्यो वितृष्णा भाव अन्तर्गत ठुला राजनीतिक दलहरूलाई चाहिँ दण्डित गराउने चाहना अन्तर्गत यो कुरा भइरहेछ। र मैले कतिचोटि भनेको पनि छु, यहाँ रवि लामिछाने के अरे यहाँ बालेन शाहलाई जिताउन खोजेको होइन, खालि केशव स्थापितलाई हराउन खोजेको काठमाडौँका जनताले।
त्यसको चिट्ठा यता परेको भनौँ न।
त्यसको चिट्ठा यता पर्यो। धरानमा पनि हर्क साम्पाङलाई जिताउन खोजेको होइन, त्यस्तो एउटा शैलीको मान्छे मेयर हुन सम्भवै हुँदैन, त्यस्तोले थामी खानै सक्दैन। तर लामो समयदेखि जसरी धरानलाई यस्तै खालका बेइमानहरूले लुटेर आए, ती लुटालाई चाहिँ किनारा लगाउनुपर्छ भन्ने सोचाइ धरानका जनताको मानसिकतामा आयो। फाइदा चाहिँ हर्क साम्पाङलाई भयो। अब यही कुरा राष्ट्रिय स्तरमा रवि लामिछानेको समूहको हकमा हो र अन्य जति पनि स्वतन्त्र व्यक्ति जस्तो अमरेशले भनौँ न, अमरेशले स्वतन्त्र हैसियतमा जितेर आइरहेछन् र उनको त्यहाँ प्रस्तुति हेर्दाखेरि उनीसँग चाहिँ केही क्षमता छ भन्ने पनि देखियो। त यो क्षमतालाई प्रयोग गर्ने सोच पार्टीमा किन भएन त? त्यसपछि मानिसमा असन्तुष्टि बढेको हो।
सोडियमकै कुरा पनि त त्यहाँ प्रयोग भयो होइन?
अब स्वर्णिम त्यो सिद्धान्तले त्यहाँ काम त गर्छ, तर इमान्दार भन्ने हो भने स्वर्णिमले त्यति चाँडै हतार गर्ने स्थिति त होइन नि। उनी त क्यारियर बनाउन विदेशमा थिए, कसले पनि बोकेर यहाँ ल्यायो, योजना आयोगमा उपाध्यक्ष बनायो, अध्यक्ष बनायो, टिकट नहुने बित्तिकै लडाइँ गर्न आए। अनि लडाइँ गर्न आए र उनी अर्को पार्टी चाहिँ जोइन गर्न पुगे। उनको विचार चाहिँ के हो त? अहिले यहीँ तपाईँ र हामी छौँ, मलाई मन नपरेको प्रश्न भयो मानिलिउँ, अनि मैले यो अन्तर्वार्ता बिचैमा ड्रप गरिदिने त ठ्याक्कै त्यही हो नि त।
त्यस्तै भयो सोडियम।
टिकट नपाउने बित्तिकै उनले हाम फालेका छन्, उनको प्रसङ्ग अर्कै हो। अब रवि लामिछानेको कुरा चाहिँ के हो भन्दाखेरि उनलाई चाहिँ खबरदार गर्न जनताले यी फटाई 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 गर्नेहरूले जसरी मिसयुज गरिरहेका थिए, त्यो मिसयुज गर्नेहरूलाई चाहिँ तिमी औँला उठाउनु, तिमीले तिनीहरूलाई किनारा लाउन सकेको खण्डमा आउने निर्वाचनमा तिमीलाई हामी हेरौँला, यो मेन्डेट हो।
एकदम
तर उनले आफ्नो त्यो दायरालाई बिर्सिएर अब प्रचण्डहरूलाई नै हराएर, बल्कि हरू होइन प्रचण्डलाई नै हराएर सदनमा आए, प्रचण्डैसँग चाहिँ घाँटी जोडिदिए। भनेपछि उनको एकताको आधार के हो त? दलहरू बिचमा त मुद्दाको आधारमा पो सहकार्य हुन्छ त। तपाईँ र मेरो बिचमा एउटै पनि कुरा मिलेन भने हामी अन्तर्वार्ता पनि बस्न सक्दैन।
एकदम।
तपाईँलाई बोल्दै आउँदो रहेछ, यत्रो डाक्टर भन्नुहुन्छ, एक शब्द बोल्न पनि आउँदो रहेछ, तपाईँले भन्नुभयो अथवा मैले नै तपाईँलाई भने पत्रकार भन्नुहुन्छ, तपाईँलाई बोल्नै आउँदैन, के बोलेको हो भन्यो भने तपाईँलाई कस्तो हुन्छ? एउटा परिपाटीभित्र त कसैले पनि बस्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ के भयो भनेदेखि ती कुनै पनि कुरा भएनन्, आफू हुनु पर्यो, आफू भएन भने आफ्नो स्वास्नी हुन्छ, स्वास्नी भएन भने छोरो हुन्छ। यो त स्वस्थानी व्रत कथामा जो व्रतालुले चाहिँ स्वस्थानीको व्रत लिन्छन्, त्यहाँ 8 रोटी भन्ने एउटा आइटम हुन्छ। त्यो 8 रोटी चाहिँ व्रत सम्पन्न भएको दिन श्रीमानको सेवामा चाहिँ चढाउनु पर्ने हुन्छ। श्रीमान नभए के गर्ने त? श्रीमान नभए छोरालाई दिने भन्ने हुन्छ। छोरो पनि नभए के गर्ने त? मित छोरालाई दिने।
मित्र
अनि मित छोरो पनि नभए के गर्ने? साली नदीमा लगेर चाहिँ बगाइदिने। एउटा सिस्टम त हुन्छ नि। जहीँ अब सब माग्ने दिए पनि त हुन्छ नि त सेल 8 रोटी। किन त्यो प्रक्रिया पुरा गर्नुपर्ने भन्दा त्यसको अनुशासन चाहिँ, त्यसको विधि चाहिँ त्यो हो।
विधि हो त्यो।
राजनीति त्यसरी जानुपर्ने हुन्छ। ती केही कुरा पनि यहाँ कार्यान्वयन छैनन्। जे मन लाग्यो त्यो अब चुनाव एउटा चुनाव लड्छ, हार्छ, अब त्यो राष्ट्रिय सभामा होइन। अब समावेशीयता भन्यो, अब कसरी समावेशीयता हुन्छ त? खस आर्य भन्यो डाक्टर प्रकाश, डाक्टर रामशरण महत, मधेसी कोटा भन्यो विमलेन्द्र निधि, महिला कोटा भन्यो आर्जु देउपा।
रामसँग
अब समावेशीयता त समावेशीयता हो, तर मिल्यो त कुरै। महेन्द्र नारायण निधिको छोरो विमलेन्द्र निधि अनि समानुपातिक समावेशीयताको टिके सांसद मिल्यो। हारे पनि जिते पनि भिड्ने हो नि जनताको बिचमा गएर, हार जित त भइरहन्छ नि त, तर उनीहरू त्यो कुरा मान्दैनन्। अनिवार्य जितेको हुनुपर्छ, मन्त्री भएको हुनुपर्छ, मन्त्री पनि यो मन्त्रालय चाहियो हुन्छ। अब मधेसी भए ठाउँमा आउँ, अब कतिचोटि विभाजित भइसक्यो त, के अरे उपेन्द्र यादवकै जसपा, कति मधेसी नेताहरूलाई त्यहाँ जोड्ने कुरा भयो। अब अहिले पनि अब एक त उहाँ भएका मधेसी हामीलाई ढिलो चाँडो स्वतन्त्र मधेस चाहियो भन्छन्, सिंहदरबारमा मस्ती गर्ने मधेसीहरू यी झन्डा हल्लाएर हिँड्छन्। अब यसको कोपमा निरीह नेपाली र सदियौँदेखि बसोबास गरी आइरहेका नेपालीहरूको बिचमा एउटा सन्तास, एउटा अनिश्चयको एउटा भूत दिमागमा हालिदिने हो। के बिगारेको छ निरीह नेपाली जनताले जो मिलेर बस्न चाहन्छन्? विभेद काहीँ छ, अन्याय काहीँ भएको छ भने त्यो भारी बोक्ने पहाडे होस् जोसुकै होस्, उसको त केही त्रुटि छैन नि त। बिगारेको त यी छट्टुहरूले हो नि। यहाँ राष्ट्रपति अथवा उपराष्ट्रपतिमध्ये एकजना उनीहरूलाई नै चाहियो, अनि उनीहरूले भने जस्तो भएन भने पार्टी तुरन्त फुटाइहाल्ने। अनि यो मधेस पहाडको त कुरा होइन, जो पनि उही छ नि नेपाली भन्ने, मधेसी होस्, पहाडे होस्, महिला होस्, पुरुष होस्, नेपाली चाहिएको पनि नेपालीभन्दा माथि उठेको मलाई थाहै छैन। फलस्वरूप विश्वव्यापी रूपमा उनीहरू बदनाम भएर गइरहेको, भुटानी पनि नक्कली भएर पुगिरहेको, मेक्सिको बाटो जबरजस्ती अमेरिका छिरेको, अनि
दुःख भएर फेरि आउनुपर्ने
सारा त्यो काहीँ पनि अनुशासन छैन उनीहरूको। लडाइँ त्यहीँ गरेको छ, झगडा त्यहीँ गरेको छ, रक्सी त्यहीँ खाएको छ, जाँड त्यहीँ खाएको छ। अनि यो कुनै राम्रो कुरा हो त? यसले नेपाल र नेपालीको कल्याण गर्छ? त्यस कारण मलाई डर, जब म विदेशको भ्रमण गर्न थालेँ र त्यहाँका साथीहरूको तौर तरिका देख्दाखेरि मलाई मनमा डर लाग्न थाल्यो, ढिलो चाँडो नेपालीहरूले चाहिँ दुःख पाउने रहेछौँ भनेर।
हो। यिनी अवस्थामा यी सरकार पार्टीहरूले काम नगरिसकेको अवस्थाले अब आउने 84 अथवा जुन यो हस्ताक्षर अभियान गरिरहेका छन् रवि लामिछाने रासोपाहरूले, विभिन्न कलाकारदेखि धेरै व्यक्ति गएको देखियो, बिचमा बाबुराम भट्टराई गएको देखियो, यसले चाहिँ कस्तो रूप लिनेछ कि काङ्ग्रेस एमाले लगायतका पार्टीहरूले डराउनु पर्ने स्थिति आयो डाक्टर साहब? यिनीहरू जोखिममा छन्।
अब डराउने सराउने त्यस्तै जोखिममा चाहिँ छन्, त्यो त देखिएकै छ नि। अब अहिले नै यति चाहिँ म्यान्डेट विपरीत सरकार छ काठमाडौँमा। मैले अघि नै भनिहालेँ नि, केपी ओलीलाई सरकारमा जाने म्यान्डेट हो र रवि लामिछानेलाई माओवादीसँग गठबन्धन गर्ने म्यान्डेट हो र? उनी त माओवादी विरुद्ध निर्वाचित भएर आएका हुन्, माओवादीसँगै गठबन्धन छ उनको। हिजो सरकारमै जाने गरी गठबन्धन भयो, अहिले उनीहरूको एक प्रकारले अघोषित कार्यगत एकता छ उनीहरूको बिचमा। त उनीहरूले चाहिँ बस त्यही एउटा मन्त्री प्रधानमन्त्री सालीलाई राष्ट्रिय सभामा पुर्याउन पाइन्छ पाइँदैन, एउटा दलाललाई राजदूत बनाउन पाइन्छ कि पाइँदैन, आफू प्रधानमन्त्री हुन पाइन्छ कि पाइँदैन, यति छ कुरा। अब उनीहरूलाई कहाँ जोखिम होला, पार्टीको के होला, जितिएला हारिएला भाँडमा जाए, त्योसँग उनीहरूलाई मतलबै छैन, बस आफू हुनु पर्यो। समानुपातिकबाट भए पनि हुन्छ, राष्ट्रिय सभामा गएर भए पनि हुन्छ, तर हुनु पर्यो। त्यसकारण सङ्कट त छँदैछ, तर मेरो भनाइ चाहिँ जो लाखौँ लाख कार्यकर्ताको भाग्य र भविष्य पनि यिनीहरूकै चाहिँ मातहत मुनि छ, तिनीहरूको चाहिँ के हुन्छ भोलि भन्नेमा चिन्ता एउटा, अर्कोतिर यो बाटोबाट देशैको के हुन्छ, भू अखण्डताकै के हुन्छ भन्ने चिन्ता, जुन चाहिँ त्यो यादव के नाम अरे त्यसको
सरोज यादव सायदै,
सरोज यादवको हरकतबाट आइ नै गयो। अब यो चाहिँ मेरो लागि, हजुर अशोक यादव, यो चाहिँ मेरो लागि चिन्ताको विषय छ।
अशोक यादव, अशोक यादव।
अब बाँकी को मन्त्री होला, को प्रधानमन्त्री होला, को मन्त्री भए के हुन्छ, को प्रधानमन्त्री भए के हुन्छ,
तर अब यो रविलाई चाहिँ प्रतिशोधी गरेको भन्ने हिसाबमा मान्छे अहिले हताश गर्छन्, के गर्छन् के भन्ने, अब यो विषयमा धेरै कुरा गर्दा आवश्यकता छैन, तर पनि केही भन्न सकिन्छ। माधव नेपालको कुरा यस्तो आयो भनेर कम्पेयर गर्छन्।
अब त्यो नाङ्गै छ नि। जस्तो मोहन बस्नेतमाथि 3 अरबको घोटाला भनेको छ, 25 लाखको धरौटी। माकुनेमाथि 18 करोडको घोटाला भनेको छ, 35 लाख।
35 लाख।
अब थुन्चेकमा सरकार एकदम कटिबद्ध छ, रवि लामिछानेलाई चाहिँ थुन्ने मात्रै होइन, सबभन्दा प्रतिकूल ठाउँमा कोच्ने नै र चाहिँ दुःख दिने दुराशयबाट ऊ उत्प्रेरित छ। त्यो त ढाँट्नुपर्ने कुरै केही छैन। ऊ दुर्गा प्रसाई होइन, अब दुर्गा प्रसाई अब त्यहाँ पुर्याइनु पर्ने त के पनि, जस्तो आजै देखाइरहेको छ यही अशोक यादवको प्रकरणमा जे दुर्गा प्रसाईले गाडी चाहिँ हुत्याएर लगिरहेछन् त्यही कुरा त्यहाँ पनि भइरहेछ, उनीहरू छुनै सक्दैनन्।
दुर्गा प्रसाई हजुरले त भेटिरहनु भएको पहिलादेखि।
ठ्याक्कै त्यही प्रहरीको गाडी आइरहेछ, तिनीहरूले चाहिँ त्यसलाई थुन्चेक र चाहिँ ढुङ्गामुढा गरिरहेछन् भनेपछि गर्दा रहेछन् त अरूले पनि।
एट्याक।
त्यसकारण उनीहरूको चाहिँ दुर्गा प्रसाईले के गरे कसो गरे इत्यादि होइन, दुर्गा प्रसाईलाई चाहिँ दमन गर्नुपर्छ, ठिक गर्नुपर्छ भन्ने स्कुल अफ थटबाट चाहिँ उनीहरू उत्प्रेरित भइरहेछन्। यो त लोकतन्त्रमा मान्ने कुरा हुँदैन। लोकतन्त्रमा आफूलाई लागेको कुरा, आफ्ना चाहनाहरू व्यक्त गर्न पाइन्छ र त्यो चाहना र भावनालाई व्यक्त गर्ने प्रतिनिधि आफ्नै स्वेच्छाले छनौट गर्न चाहिँ पाइन्छ। लोकतन्त्रले त्यो कुरा चाहिँ ग्यारेन्टी गरेको हुन्छ। तर के भयो भने लोकतन्त्रको मर्मधर्मलाई कोही पनि नमान्ने भए। यहाँ अघि मैले भनिहालेँ नि, रवि लामिछाने माओवादी विरुद्ध लडेर निर्वाचित भएर आएका छन्, माओवादीसँगै गठबन्धन छ। अब आम जनताले चाहिँ केपी ओली विरुद्ध भर्डिक्ट दिएका छन्, केपी ओलीसँगै घाँटी जोडेर चाहिँ सरकार चलाइरहेको स्थिति छ। भनेपछि यो त गाई जात्रा हो नि, जे गरे पनि हुने जसो गरे पनि हुने, जे गरे पनि जसो गरे पनि हुन्छ र। तर यहाँ हुन्छ भन्ने अभ्यास छ।
त्यही त, प्रतिशोधै हो भने त 84 नजिकै छ, 84मा रासपा पहिलो पार्टी भएर सरकार चलाएर रवि निकालेर सबैलाई झ्याम्काउन हाल्न पाउने होइन यस्तो स्थिति हो भने
अब त्यो भयो भने अनौठो त भएन, किनभने जस्तो रवि लामिछानेले बिना मतलब डन्डा चलाएर थुन्चेकको चाहिँ प्रक्रिया थालेका थिए कुपमा, अब अहिले उनी आफै परे।
कोही बाँकी नराख्न सक्छ नि। थिए।
अब उनी चाहिँ कस्तो अवस्थामा बाहिर निस्किन्छन्, कहाँसम्म हुन्छ केसम्म हुन्छ, 2-3 वर्ष त अझै समयावधि बाँकी छ। कदाचित सरकारमा गए भने त फेरि चाहिँ इतिहास दोहोरिने भयो। त्यस कारण मैले के भनिआएको भनेदेखि राजनीतिमा प्रतिशोधले काम गर्नु उचित हुँदैन। तपाईँले मलाई मुख छोड्नुभयो वा मैले तपाईँलाई मुख छोडेँ भनेदेखि तपाईँ त मुखमा दही जमाएर त बस्नुहुन्न। यो त सबै मान्छे त गान्धी हुन सकिँदैन। गान्धीले मात्रै एक थप्पड हान्नु भने अर्को थप्पड थाप तिमी भनेको थिए अरे के गान्धीले। अब त्यो त कुनै अर्कोले त गर्न सक्दैन नि, कोही गान्धी हुन सक्दैन नि त।
गर्दैन, कोही गान्धी हुन सक्दैन।
त्यसो भएको हुनाले हामी चाहिँ विधिको शासन भनेको प्रक्रियासम्मत काम गर्नु पर्यो, विरोधीलाई पनि उसको कुरा भन्न दिनु पर्यो र विरोधीलाई पनि दण्डित गर्नु पर्यो भने कानुन बमोजिम बाहेक गरिदिनु भएन। लोकतन्त्र भनेको चाहिँ त्यहाँ हो। तर अब उनीहरूलाई मन पर्यो कानुनै लाग्दैन, मन परेन उनीहरू जेलभन्दा बाहिर हुनै सक्दैन। अब रवि लामिछानेको प्रकरण र दुर्गा प्रसाईको प्रकरणले यही कुरा देखाउँछ।
यी दुईटालाई चाहिँ कुनै हातमा पनि छोड्नु हुँदैन भन्ने किसिमकै देखियो।
अब छोड्नु हुँदैन त तिनको हातमा के होला र। तर यो जुन आचरण छ पूर्वाग्रहपूर्ण छ होइन। अब ईश्वरको घरमा देर होगा अंदर नै होगा भन्छ नि। अब कहिलेसम्म यिनीहरूले चाहिँ यसरी दुःख दिइरहने हुन्। अब यो रवि लामिछानेको हकमा राजनीति हो, जहाँसम्म होला जेसम्म होला, त्यसको एउटा त्यो राजनीति हो, त्यसको एउटा आयाम छ।
त्यो त राजनीति हो।
तर दुर्गा प्रसाई त हजारौँ मान्छेलाई चाहिँ रोजगारी दिने मान्छे हो, अरबौँ रुपियाँको उनको चाहिँ लगानी हुन्छ, ब्याङ्कको ब्याज तिर्नुपर्ने हुन्छ, लोन तिर्नुपर्ने हुन्छ, त्यतिका संरचनाहरूलाई पूर्णता दिनुपर्ने हुन्छ।
एकदम
अत्यधिक मेरो विचारमा कर तिर्ने मध्ये एकजना मान्छे हो दुर्गा प्रसाई भनेको।
ऊ पनि पर्छ। हो।
अब त्यो मानिसलाई यो खालको व्यवहार मैले देख्दाखेरि कहिले पनि न्यायोचित छैन। उनले चाहिँ ल ठिक छ तपाईँ बढ्ता गर्दै हुनुहुन्छ दुर्गाजी, यो तरिकाले जानुभयो भनेदेखि सरकारलाई सही हुँदैन, यो पल्टलाई चाहिँ तपाईँलाई हामी रिहा गर्दैछौँ, तपाईँ आफ्नो जे हो त्यसमा चाहिँ तपाईँ दत्तचित्त समर्पित भएर लाग्नुहोस्। राजनीतिमै आउने हो भनेदेखि यो तोडफोड ढुङ्गामुढा मुख छोड्ने यो कामबाट चाहिँ तपाईँले बच्नुपर्छ भनेर एउटा नसिहत दिएर उनलाई त काममा फर्काइदिने हो नि त।
हो, त्यति कुरा भइहाल्यो।
त्यसकारण यिनीहरू राजतन्त्र जति पनि उदार छैनन् क्या, त्योभन्दा पनि अनुदार छन् यिनीहरू।
त्यसकारण हामीले चाहिँ यसरी चिजलाई प्रस्तुत गरिदिने मात्रै हो हाम्रो काम, तेरो मेरो हाम्रो काम होइन। कसैलाई पनि निषेध पनि हामीलाई गर्नु छैन, कसैलाई हामीले बोक्नु पनि छैन। यति गर्दाखेरि पनि यो जुन नयाँ पङ्क्ति छ त्यो रासोपाको पङ्क्ति भनौँ, बालेन शाहको पङ्क्ति भनौँ, हर्क साम्पाङको पङ्क्ति भनौँ, उनीहरू एकदम उनीहरूलाई मन नपरेको त बोल्नै हुँदैन।
हर्क साम्पाङको।
हामी खेताला हौँ र नुन पानी खाएको छ र हामीले यिनीहरूको लागेको कुरा भनिदिएको भाइ। पूर्वाग्रह यसमा काहीँ पनि केही पनि छ भनेदेखि यो पूर्वाग्रह पूर्ण भयो भनिदिनुहोस्, हामी क्षमा माग्नको लागि तयार छौँ। तर मान्छेलाई बदनाम गर्ने, अपमान गर्ने, अहिले पनि उनीहरूको बोली हेर्नु, अहिले पनि केपी ओलीसँग चाहिँ तपाईँको असहमति हुनसक्छ, तर देशको प्रधानमन्त्रीलाई मुख छोड्नु उचित होइन नि त। कसैले पनि यो दोहोरी खेल्नेसँग तपाईँको असहमति हुनसक्छ, तर उनीहरूको कलाकारिता हो नि त्यो। नायक नायिकासँग उनीहरूको शैलीसँग तपाईँको असहमति हुनसक्छ, तर उनीहरूले पाएको चाहिँ एउटा भूमिका हो। त्यो भूमिका खेलेको भन्दैमा उनीहरूलाई चाहिँ जथाभावी चाहिँ भण्डाफोर गर्दै हिँड्नु, भत्सना गर्ने हिँड्नु बहादुरी हुन्छ र?
दुईटी गायिका त आए त मैदानमै यो विषयमा त समीक्षा र
अब हो त्यो अब उचित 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 हुन्छ र भनेको
एलिना।
उनीहरूमाथि उनीहरूलाई पनि मेरो भनाइ के भने आत्मसंयमित हुनुपर्छ, अनुशासित हुनुपर्छ। उनीहरूलाई पनि मेरो रिकमेन्डेसन यो छ। तर उनीहरूको चरित्र हत्या त गर्ने अधिकार त कसैलाई पनि छैन। त्यो सबै कुराहरू चाहिँ यहाँ भएर आयो। यसलाई चाहिँ मैले सामाजिक सञ्जालको दुरुपयोग भन्दै छु। विज्ञान र प्रविधिले हामीलाई यत्रो मौका दिएको छ, अनि हामी चाहिँ यसैलाई प्रयोग गरेर चाहिँ तथानाम गर्ने, मुख छोड्ने, गाली गर्ने अनि ब्ल्याकमेलिङ गर्ने त्यस्तो उचित हुन्छ? त्यो कुरामा चाहिँ म कहिले पनि छैन। यस्तो कुरामा हामी संयमित हुनुपर्छ, शिष्ट हुनुपर्छ र चाहिँ यसको जुन महत्त्व हो त्यो महत्त्वलाई हामीले बृहत्तर मानव सभ्यता र समुदायको हितको लागि प्रयोग गर्न सक्नुपर्छ। उनीहरूले कति गरेर यो प्रविधि चाहिँ हाम्रो समक्ष राखिदिएका छन्, अनि हामी चाहिँ यसलाई पनि दुरुपयोग गरिदिने, जे पायो त्यो भनिदिने, मुख छोडिदिने, अङ्ग प्रदर्शन गरिदिने, त्यो पनि कुनै सभ्य मान्छेले गर्ने काम हो?
हो, यिनै कुराको बहस हुँदा हुँदै डाक्टर जस्तै बालेन शाहले अन्तिममा छौँ, बालेन शाहले महानगरमा बजेट ल्याउन सकेन भन्ने कुरा आज सुनिता डङ्गोलले फेसबुक मार्फत लेखिन्। अब जसै पनि गर्नु पऱ्यो, दिन सकिसक्यो, यो समस्या आयो भन्ने कुरा। यो काम किन हुन सकेन? प्रशासनिक अधिकृत पनि त्यहाँ अहिले जस लगिएको छ होइन। अब यो जटिल रूप हुँदैन डाक्टर साहब, यसले यो पहिलोपटक हुँदैछ काठमाडौँमा यस्तो।
अब यो तपाईँ हामीले भन्दा पनि सम्बन्धितले चाहिँ चासो चिन्ता लिएर बेलैमा सम्बोधन गरिहाल्नुपर्ने विषयवस्तु हो।
प्रमुख त बालेन शाह स्वतन्त्र छन्।
अब त्यो त सबैलाई थाहा भयो होइन, तर मैले चाहिँ भनिआएको कुरा के थियो भने यो राजनीति हो, यो चाहिँ काँडै काँडाले घेरिएको हुन्छ, जसको बिचमा तिमी छौ। अब यो काँडाबाट नघोची, घाउ नलागिकन, रगत नआइकन कसरी चाहिँ मुक्त भएर लक्ष्यमा पुग्ने भन्ने नै चुनौती थियो। तर अब बालेन शाहहरूको यिनीहरूको चाहिँ कस्तो मती रहेछ भनेदेखि आत्मकेन्द्रित, अहङ्कार, व्यक्तिवादी यो रहेछ। अब दलका त जति पनि त्यहाँ निर्वाचित भएर प्रतिनिधिहरू पुगेका थिए, उनीहरू त त्यसै पनि दलीय कार्यकर्ता थिए, उनीहरूमा
3 वर्षसम्म त सुनिताले पनि एउटा हात समाएर हिँड्यो, पछि त ऊ पनि त घाँटी थाल्यो नि बालेन शाहलाई, त्यो पनि देख्यो नि हेर्दाखेरि चाहिँ।
होइन, स्वाभाविक राजनीति हो। जस्तो तपाईँ र म यहाँ यो संवाद गरिरहेछौँ, तपाईँलाई के रहर छ भने राम्रो राम्रो प्रश्नहरू सोधेर मैले चाहिँ आफ्नो वर्चस्व कायम गर्न सकेँ भन्ने तपाईँको मनमा काहीँ न काहीँ त छ नि त। अब मेरो पनि मनमा के छ भने तपाईँ जेसुकै सोध्नुहोस्, म चाहिँ अब्बल खालको उत्तर दिन्छु र आफ्नो प्रभाव छोड्छु भन्ने मलाई छैन होला त। यो त एउटा मानवीय सीमा हो नि।
एकदम
अब त्यहाँनिर जाउँ हामी, त्यो त राजनीति हो। त्यहाँ त सुनिताको अझ मेयर हुनु होला, अरू वार्ड अध्यक्षहरूको अझ माथि जानु होला, त्यहाँभित्र दुई पैसा कमाउनु होला ठेकाबाट।
एकदम
तपाईँ यही भन्नुहोस् न, बालेन शाहसँग यिनीहरू किन क्रुद्ध भयो भन्नेमा तपाईँ आफै जस्तो यही यो पुरानो बस पार्कको कुरा, त्यसमा गडबडी भयो भन्ने कुरा थियो, त्यसलाई लिएर द्वन्द्व चल्यो प्रशासकीय अधिकृतसँग।
हो
योभन्दा पहिला उनको रोजाइको प्रशासकीय अधिकृत त्यहाँ बनाइएको थियो, त्यसले पनि ठिकसँग काम नगरेको भनेर चाहिँ फाइल अख्तियारमा पुगेको भन्ने छ होइन।
भन्ने हो हो।
अब उनीमाथि नै पनि फाइल पुग्नेवाला छ, किनभने जुन 28 लाखको उनले भ्रमण गरेका छन् त्यो भ्रमण स्वीकृति नलिकन गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ अरे, र उनी पनि तानिँदैछन् त्यहाँ, बालेन शाह आफै तानिँदैछन्।
बालेन शाह आफै
हर्क साम्पाङलाई त अनेकचोटि धम्क्याइसके उनीहरूले। यो राजनीति हो, उहाँहरूले त्यो सामना गर्नुपर्छ। अहिले भन्नुहोस् न, मोहनबहादुर बस्नेत, अब मोहनबहादुर बस्नेतमाथि के भएको त?
हो,
माकुने भन्नुहोस्, के भएको त त्यो? अरूमाथि पनि त प्रश्न उठेका छन्। गिरिबन्धुको प्रश्न उठेको छ, ओम्नीको कुरा उठेको छ, यतिको कुरा उठेको छ, सेराको कुरा उठेको छ, पाथिभराको कुरा उठेको छ।
सेना दरबारको उठेको छ।
यो भैरवाको र पोखराको विमानस्थलको चाहिँ लेखा समितिमा चाहिँ उजुरी परिसकेको भन्ने लगायतका कुराहरू हामीले सुनेका छौँ। तर हेक्का राख्नुपर्ने कुरा चाहिँ के भने अझै यति मात्रै पनि होइन, कहाँ कहाँ के के भएको छ, कहाँ कहाँ के के भएको छ। तर गर्दाखेरि चाहिँ जहाँ जहाँ उनीहरूले प्रतिशोध साध्नुपर्ने छ त्यहाँ त्यहाँ मात्रै फाइल अगाडि बढाउने काम भएको छ। मोहनबहादुर बस्नेतले त्यहाँ फटाइ गरेको होला, मोहनबहादुर दुधले नुहाएका हुन् म भन्दिनँ, तर मोहनबहादुर मात्रै त त्यो गर्ने कर्ता त होइन नि त।
महत्त्वपूर्ण कुरा त्यो हुन्छ।
महत्त्वपूर्ण कुरा त त्यो हो नि त। तर यो राजनीति यस्तै छ। जस्तो अहिले चाहिँ ओलीको चलेको छ, ओलीले यहाँसम्म गरेका छन्, भोलि सोलीको चल्यो भनेदेखि ओलीहरू फेरि कोपमा पर्छन्।
अनि उनको बाप
मैले भनेको चाहिँ यो प्रतिशोधको राजनीतिले हामीलाई कहाँ पुर्याउँछ त?
होइन, मोहन बहादुरले सिसा घरमा बसेर यसो गर्ने कुरा सधैँ टिक्दैन पनि भनिसकेको थिएँ।
अब स्वाभाविकै हो, तर राजनीतिलाई चाहिँ उनीहरूले यो रूपमा प्रयोग गरे, यसले कहाँ पुर्याउँछ त भन्ने मैले प्रश्न तेर्स्याइदिएको। मेरो मौका परेका बेला मैले तपाईँलाई दमन गर्ने हो भनेदेखि अनि तपाईँले चाहिँ के गर्नुहुन्छ त भोलि मलाई? यसले मात्रै मलाई चिन्तित बनाएको छ। नेपालको राजनीतिको कुरा गर्ने भने हिजोदेखि यो भएर आएको छ, विरोधीहरूलाई सिद्ध्याउने। हिजो त अझ फिजिकली सिद्ध्याइदिने कुरा थियो।
तर अब यहाँ चाहिँ महानगरमा चाहिँ बैठक बसेर बजेट विनियोजन गर्नुपर्ने अवस्था अन्तिम चरणमा आयो, तर हुन सकेन। यो त अत्यन्तै महत्त्वपूर्ण कुरा हो डाक्टर साहब, यसलाई समाधान गर्नुपर्ने दायित्व त बालेन शाहकै होला फेरि।
त्यसैले मैले भनेको उनीहरूको शैली भएन बाबा, तिमीहरू जो सिसाको घरभित्र बसेर बाहिर ढुङ्गा हान्ने काम गरिरहेछौ, यसले तिमीहरूलाई नै घाइते। मैले त्यसै बनाएँ होइन त, आजै बनाएँ। कति सहकार्य गर्न खोज्यो त, हर्क साम्पाङसँग सहकार्य गर्न खोज्यो, यहाँदेखि भेट्न भनेर त्यहीँ गइयो, हामीलाई लागेका रायहरू दिउँ, विचारहरू आदान प्रदान गरौँ, सहकार्य गरौँ भन्ने नै कुरा थियो।
हो।
अब यहाँ काठमाडौँमा बसेर कतिवटा कुराहरू आफूलाई लागेको भन्ने इत्यादि कुरा गरियो, सहकार्य गरौँ, बौद्धिकहरूसँग आदान प्रदान गर्नुहोस्, भेटघाट गर्नुहोस्, कति भन्यो त। अब आफूभन्दा ठुलो आफूभन्दा जान्ने संसारमै कोही छैन, यसरी बुझेको छ बालेन शाहले चिजलाई। त्यसपछि अब उनले यो बजेटको समस्या के हो, यसलाई कसरी सम्बोधन गर्न खोजेको छ, उनको चाहना के हो, त्यो हामीलाई थाहा छ त? त्यो त हामीलाई के थाहा छैन, किन उनी सहकार्य गर्ने मान्छे नै भने। खालि मैले पोलिटिकल सिनारियो देखाइदिएको के भने यो चाहिँ जटिल हुन्छ, यसमा आफ्ना विरोधीहरूले आफूलाई असफल र चाहिँ निकम्मा सिद्ध गर्नको लागि जे जो चाहिने हत्कण्डाहरू उनीहरूले प्रयोग गर्छन्, त्यसलाई हामीले अन्यथा त्यो राजनीति हो नि। जस्तो सुनिताकै हामीले कुरा गऱ्यौँ, सुनिताले चाहिँ एक अवधिसम्म मिलेर काम गरेको हो कि भन्ने भ्रम दिइन्, तर त्यो भ्रम मात्रै थियो। वास्तवमा सुनिता पनि के छिर्के लाउने राजनीतिबाट नै उत्प्रेरित हुन्। अझ अब फेरि चुनाव आउने होला अर्कोचोटि, फेरि बालेन पनि उठ्ने होला, सुनिताको मनमा त हुँदै होला। अब मैले सुनेको त सुनितालाई चाहिँ झनै लाख रुपियाँको मासिक तलब दिएर योभन्दा अगाडिका विद्यासुन्दरले चाहिँ त्यहाँ चाहिँ उनलाई चाहिँ अवसरमा अगाडि बढाएका थिए।
हो।
अब जहाँ यस्ता खालका मान्छेहरू बसेका हुन्छन् त्यहाँ बालेन शाहले के के बिहोर्नुपर्छ र ल भन्नु त, किनभने बालेन शाह पनि अप्राकृतिक रूपले त्यहाँ पुगिरहेछन्। हर्क साम्पाङको कुरा पनि त्यही हो, अरू अरूको कुरा पनि त्यही हो। त्यो त राजनीति हो, उनीहरूले सामना गर्नुपर्छ। त्यहाँ मलाई यसो गर्यो त्यसो गर्यो भनेर धर पाइँदैन, त्यो सामना गर्नु राजनीति हो त्यो। अघि भन्नु नि हामीले चाहिँ माकुने बिचरा कत्रो नाक पालेर ठुलो पालेर हिँडेको थियो, हेर्नु त कुन हालत भयो। अब राजनीति हो, त्यसलाई सामना गर्नुपर्छ। सक्यो नि त, गोविन्दराज जोशीको सक्यो, चिरञ्जीवीको सिद्धियो, जयप्रकाशको सिद्धियो, खोमबहादुरको सिद्धियो।
त्यही त,
अब यसलाई नै उनले राजनीति भनेका छन्।
बालकृष्ण खाँड महराके कुरा।
बालकृष्ण खाँडको त्यो अर्को टोपबहादुर भित्रै छन्। है त मौका मिल्यो भने भोलि प्रचण्डले जानु पर्ला, बाबुरामले जानु पर्ला, कसले के भन्न सकेको छ र भोलिको कुरा। त्यस कारण मैले के भने यो बाटो हामी नजाउँ, काम गर्दाखेरि पनि पारदर्शी र शुद्धताका साथ गरौँ। नेतालाई लखेट्नु पर्ने छ भनेदेखि पूर्वाग्रहबाट होइन तथ्यबाट हेरौँ। दण्डित हुनै पर्ने हो भने दण्डित हुनैपर्छ कसैले पनि, किनभने राज्य लुट्न पाइँदैन। तर चाहिँ निर्दोष र निरपराधी मान्छे हो भनेदेखि त ओह्रालो लागेको मृग भन्दैमा बाछाले खेदे जस्तो खेद्नु त भएन नि
हो, अब यहाँ डाक्टर छोटोमा चाहिँ भन्नु, रामकुमार झाँक्रीको कुरा के हो डाक्टर छोटोमा भन्नुहोस् त, अहिले उनी आइरहेछ नि।
त। रामकुमारी झाँक्री, योगेश भट्टराई, भीम रावलहरूलाई उनीहरूले चाहिने भन्दा बढी हिजो ब्याकअप दिए र ठुल्ठुला नेताहरूले आफ्नो फाइदाको लागि उनीहरूलाई चाहिँ दुरुपयोग गरे। त्यसपछि उनीहरूको मनमा महत्त्वाकांक्षा चाहिँ बढेको बढै भयो। मैले मन्त्रीभन्दा तल ओर्लिनै हुँदैन भन्ने भावनाको भूत उनीहरूको दिमागमा सवार भयो। तर त्यस्तो त सम्भव थिएन, सबैलाई भाग मिलाउनु पर्थ्यो। अझ त्यहाँ स्वार्थ, अनेक किसिमका स्वार्थहरू थिए, पार्टी चलाउनु पर्थ्यो, स्रोत साधनहरू जम्मा गर्नुपर्ने हुन्थ्यो। त्यो कुरा रामकुमारीहरूले नबुझेको कोपमा रामकुमारी परेकी हुन्। छोटकरीमा कुरा त्यसको त्यही हो।
मतलब त्यहाँ पार्टीमा समस्या, त्यहाँ निस्किहाल्न सक्ने स्थिति, एमाले जाने स्थिति देखिँदैन उनको।
त्यो अब त्यो उनको चाहना होला, तर उनीहरूले जुन बाटो रोजेका छन् अपराधजन्य बाटो हो। नेताले पार्टी फुटाउने भन्दा ठुलो अपराध उसको हातबाट हुने अर्को हुन सक्दैन, त्यो अपराध उनीहरूले गरेका छन् र सितिमिति यो अपराध उनीहरूको पहिचानबाट चाहिँ मेटिएला भन्ने जस्तो मलाई लाग्दैन। अक्षम्य अपराधमा कुनै पार्टी फुटाउनुहुन्छ घाँटे,
त्यही समस्या भइसक्यो होइन।
त्यसपछि यो दण्ड हो। यो तपाईँले गरेको कर्मले तपाईँलाई दण्डित गर्ने त तपाईँले जाँड खानुभयो, रक्सी खानुभयो, जथाभावी गर्नुभयो भने तपाईँ दण्डित हुनुहुन्छ, पक्का छ नि त्यो कुरा। त्यसकारण रामकुमारी आफैमा राम्रो प्रतिभा हो। कुनै युवाहरू पनि गगन थापाहरू हेर्नु न ल, आजको परिवेश सबै गगन थापाहरूले रवि लामिछानेलाई लखेट्ने नाममा खडा गरेको होइन त। हेर्नु त के भयो अहिले आएर, गगन थापा छन् कि छैनन् भन्ने पनि थाहा छैन मान्छेलाई। अब किनभने अब त्यहाँ सिङ्गो पार्टी देउपाको हातमा छ, जो स्वास्नी अगाडि बढाएर हिँड्छन्, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ, त्यो कहिले नेतै हुन सक्दैन। रामकुमारीहरूले बढ्ता आँके, यो मैले तयार पारेको प्लेटफर्म हो, मभन्दा अर्को यहाँ हुनै सक्दैन, मै हुनुपर्छ भन्ने आग्रहबाट उनीहरू अगाडि आए। त्यो त्यहाँ सम्भव थिएन। त्यसको कोपमा रामकुमारी परेकी हुन्, अरू सबै।